अलि आज चाहिँ हामी बाँसे चौरी आएको छौँ। बाँसे चौरी चाहिँ यो सुँगुरको मासु पोल्ने कार्यक्रम हुँदैछ। यहाँ पोल्ने चाहिँ ल हाम्रो सङ्गीता लिम्बू भन्ने मान्छे पोल्दैछ है साथीहरू। ल साह्रै मिठो पोल्छ नि, साह्रै मिठो। साह्रै। साउनी त पुरा के हो, चस्मा सस्मा लाएर। साउनी त पुरै चस्मा लाएर हो।
यहाँ तेल पड्किन्छ नि त।
ए, यो सेफ्टीको लागि हो। ल यो पारा छ, यहाँ अझै छ। अब यत्रो मासु कति खाइसक्ने हो कहिले? ल साथी हो, ल 3 किलो मासु डरै हुँदो रहेछ। Tongue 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 tongue. Kailash Mabo, युवा नेता, समाजसेवी। ल यहाँ चाहिँ अहिले ताप्लेजुङबाट आएर मोरङको पथरीमा चाहिँ सेकुवा पोल्दैछ है साथी। ढुङ्गामा पोलिँदैछ यसरी। ए, उर्लाबारी पऱ्यो नि यो त। पथरीदेखि आएर उर्लाबारी आएर यो 2 नम्बर क्षेत्र उर्लाबारी 2 रहेछ। यो पाराले पोल्दैछ। अनि के छ हाम्रो युवा समाजसेवी नेता भाइ, अनि के छ त?
डढे जस्तो छ हौ।
कस्तो अनुभव भइरहेछ त आज?
अब राम्रो छ, यो हेरौँ, यो जिब्रो है,
ओहो, चर।
यो चाहिँ बोसो है।
ल।
यो चाहिँ बोसो है।
यसरी आमामामा, थुक मिल्छ है साथी हो। ल यो पाराले त नि।
यो चाहिँ
पल्टा पल्टा। ल यो पाराले पोलाइ हुन्छ साथी हो। तपाईँहरू पनि यो मोरङको उर्लाबारी अथवा पथरी छेउतिर आउनुभयो भने चाहिँ यो बाँसे चौरी भन्ने ठाउँ चाहिँ आउन नबिर्सिनु होला।
आउनुहोस् है, आउनुहोस्, सेकुवा खानु। यहाँ सुँगुरको असाध्यै राम्रो खालको चाहिँ मासुहरू पाउँछन्। अब यहाँनिर यसरी आफै सेकुवा पोलेर पनि खान मिल्छ यहाँनिर आफ्नै है प्रकारले।
आफ्नै
जहाँ चाहिँ अब यहाँ जिब्रो खाने हो कि कान खाने हो कि होइन, हरेक प्रकारको पाउँछ है।
आफ्नै पारामा।
यस्तो मिठो मिठो खालको पाउँछ यहाँ
ओ my गड, तेल चट चट चुन्दैछ नि। राइट, पल्टाउँ है, पल्टाउँ फेरि पर त्यो।
अब यता डढे जस्तो छ हौ।
त्यो डर छ ल।
सेकुवा है, यो सेकुवा है।
निकै पाकिसक्यो मजाले। यो काँचो उताला न हो, त्यो उमा। हो त्यहाँ। ल ल, हाम्रो सेकुवाको प्रतीक्षामा अँधेरो अँधेरो भइगयो। यहाँ हामी सबै आज त सब हो त्याङ टाउको त निकाल। ल ल, यहाँ अब यता हाम्रो सञ्जीव भाइ, कस्तो फिल भयो आज भाइ?
अब झापामा ठिकै छ नि, यतिको गाउँ स्टाइलले अब खानुपर्ने छ पलेसी मारेर।
यो गाउँले पारामा टिपिकल टाइप हो क्या यो।
तर यस्तै मजा आउँछ।
यस्तैमा रमाइलो हुन्छ क्या। यो टिपिकल पारामा है हामी चाहिँ छौँ सबैजना। फाइनली हाम्रो चाहिँ सेकुवा आइसक्यो यो पाराले।
ठिकै बनाउँदो रहेछ।
ल कस्तो चाखिएर त भाइ एकचोटि एउटा।
गरिमा भट्टराई।
चाखिएर त। ओ, टेस्ट छ, टेस्टी छ। ल ठिक छ।
होइन, सुमन कालीकोटे भन्दा नि
ल यसो हाम्रो दाजु अनि कस्तो लाग्यो आज यो मोरङतिर है?
होइन, भौतिक मन्त्री।
खासै गर्मी छैन, आनन्द छ नि होइन?
उहाँले भाउजूलाई भेट्नु है भनेको।
सेसा लिम्बू, ओत्याङ।
गरिमा।
यता यता हेर्नु, ओत्याङ यता हेर, राम्रो हेर यता। ल अब यसो यति भन्दै अब हामी चाहिँ खानातिर लाग्यौँ है साथीहरू। ल खानातिर लाग्यौँ। त्यसो हामी सबै दाजुभाइ यसो भेट भएको बेलामा यो हामी खुसीको साथ हामी बाँसे चौरीमा छौँ है, बाँसे चौरीमा। हाम्रो दुई चरणको पोलाइ हो, अब लास्ट चरणको आज चाहिँ मैजारो है। अब यो चाहिँ फेरि मैजारो। ल ल, खम खम, ल खाइदिए कान्छा। गरम गरम मिठो छ, दामी छ होइन? ल ल, आज हामी परिवार सबै आएको छौँ। म चाहिँ जेठो, यता माइला, यहाँ साइला पनि छैन, साइलाको छोरा त्यहाँ छ, कान्छा, काइला काकाको छोरा माइला, ल यता दाजु हाम्रो नरेन दाजु। कस्तो मिठो भयो? ल सेसै छिटो खान नि। अनि मोबाइल हेरेर खान आएको तिमीहरू? अझै अघाए जस्तो छ सेस्याङ। अब मासुको डोज घट्यो है अब चाहिँ। लु खम खम छिटो खम खम। ल अब रात पऱ्यो, करिब करिब अहिले 7:30 भइसक्यो। अब हामी यति खाएर घरतिर लाग्नेछौँ। अलिकति बिहानै टिप्दैन।
ल भन्दै।
सँगै खाना खाएको, सँगै बसेको।
ल खाउँ है ल, लास्टै यो मैजारो यो चाहिँ अब।
लिनु न, लिनु यहाँ। यहाँ राम्रो छ यहाँ।
अँध्यारो पो भइसकेको छ कि देखिँदैन मान्छे। ल अब हामी चाहिँ कार्यक्रम सकेर हिँड्नु आँट्यो। ल बाइक स्टार्ट भयो। ल। यो रात्रिकालीन पनि हल्का हल्का यसो। ल। ल चढौँ गाडी अब। यहाँ दाजु गाडी चढाइछ। बागेर दाजु उता चढ्नु, हामी यता बसेको। कैलाशको बस्नु तपाईँहरू। ल। ल जाउँ होइन अब।